पहिलो कुरा त नगरपालिका सङ्घले 27 वर्ष पुरा गरेको 27औं वार्षिकोत्सव र स्थापनाको 28औं स्थापना दिवस, यस दिवसको सन्दर्भमा म नगरपालिका सङ्घको सफलताको निम्ति, यसको प्रभावकारिताको निम्ति, यसले विकास र जनतालाई सेवा पुर्याउने कुरामा अझ प्रभावकारी, अझ महत्त्वपूर्ण सेवा पुर्याउन सकोस्, योगदान गर्न सकोस्। यी 27 वर्षका अनुभवहरूलाई लिएर आगामी दिन अझ प्रभावकारी ढङ्गले आफूलाई प्रस्तुत गर्न सकोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यी विगतका वर्षहरू सफलताका वर्षहरू रहेका छन्, यसका निम्ति बधाई भन्न चाहन्छु। हामी विभिन्न जिम्मेवारी छौँ। हामीले आफूलाई जनताका सेवक ठान्नुपर्दछ। हामी सेवक हौँ, आफूलाई पदाधिकारी ठान्नु हुँदैन। जति ठुलो पदमा छौँ त्यति बढी जिम्मेवारी साथ हामी जनताका सेवा गर्नुपर्ने ठाउँमा छौँ र सेवक हौँ। सेवाको भावना हामीलाई जनताले विश्वास गर्छ। आफ्नो मताधिकार मार्फत आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने अधिकार, आफ्नो प्रतिनिधिको हैसियतमा विकासका कामहरूलाई अगाडि बढाउने अभिभारा, जनताका हक अधिकारको सुरक्षा गर्ने अभिभारा, समाजलाई आधुनिक उन्नत बनाउने अभिभारा र समृद्ध नेपाल सुखी बनाउनका लागि आफ्नो ठाउँबाट अधिकारयुक्त ढङ्गले भूमिका खेल्ने अभिभारा सुम्पिएर जनताले पठाएका छन्। हामीलाई अधिकार त्यसकारण चाहिन्छ काम गर्ने प्रयोजनका लागि। काम गर्न किन जनताले छाने भने त्यहाँ छानेर पठाएपछि त्यहाँ संविधानले व्यवस्था गरेको छ, ऐनले व्यवस्था गरेको छ, नियमावलीले व्यवस्था गरेको छ, अधिकार दिएको छ। त्यो अधिकारको प्रयोग गर्न सक्दछ, अधिकारको प्रयोग साथ उसले काम गर्न सक्दछ। अधिकारको अर्थ र प्रयोजन त्यति मात्रै हो। हाम्रो काम जनताको सेवा गर्नु हो, विकासको प्रतिनिधि हुनु हो, सामाजिक जागरणको अभियन्ता हुनु हो। मूलतः भन्ने हो भने हाम्रा धेरै महत्त्वपूर्ण हिसाबले भन्ने हो भने हाम्रा तीन प्रकारका अभिभाराहरू छन्। सामाजिक जागरण रूपान्तरणका अभियन्ता। समाजमा असमानता छ, समाजमा पछौटेपन छ, अन्धविश्वास छ, कुरीतिहरू छन्, शिक्षामा कमी छ, स्वास्थ्यमा कमी छ, चेतनामा कमी छ। यी कुराहरूको स्थितिमा भिन्नता ल्याउनका निम्ति, सकारात्मक भिन्नता ल्याउनका निम्ति हामीले अभियन्ताको रूपमा भूमिका खेल्नुपर्दछ। त्यसकारण हामी जनप्रतिनिधिहरू अभियन्ता हौँ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् स्वास्थ्यको बारेमा किन बोल्छ, डाक्टर होइन के होइन, किन बोल्छ? बोल्न किन पर्छ भने म अभियन्ता हुँ। बोल्न किन पर्छ भने मैले जनतामा चेतना ल्याउनुपर्छ, जागरण ल्याउनुपर्छ, परिवर्तनको शङ्खघोष गर्नुपर्छ। त्यसकारण अभियन्ताको हिसाबमा मैले ती कुराहरू गर्नुपर्छ। मैले बोक्सी लगाउने पछौटेपनका विरुद्ध हमला बोल्नुपर्छ, कोही पनि बोक्सी हुँदैनन् भन्ने उद्घोष गर्नुपर्छ, छाउपडी ठिक छैन भन्नुपर्छ, महिला समानताको बारेमा बोल्नुपर्छ, महिलामाथिका हिंसाका बारेमा बोल्नुपर्छ। किनभने म जनप्रतिनिधि हुँ। जनताले जनताको हितको निम्ति हुने सम्पूर्ण कुराहरू बोल्नका निम्ति, गर्नका निम्ति हामीलाई पठाउँछन्। त्यसकारण एउटा त हामी सामाजिक अभियन्ता हौँ, पछौटेपनका विरुद्ध अग्रगमनका लागि, सक्षमताका लागि। अर्को हामी जनतामा राज्यको तर्फबाट पुर्याउनु पर्ने सेवा सहज सरल ढङ्गले सुविधाहरू सेवाहरू जनतामा डेलिभर गर्ने हाम्रो काम त्यो। त्यसकारण हामी जनतामा सेवा पुर्याउने काम गर्छौँ। र जनतामा सेवा पुर्याउनका लागि हामी आफ्नो कर्तव्य ठान्छौँ र त्यसरी अगाडि बढ्छौँ। अर्को कुरा, अभियन्ताको रूपमा मात्रै काम गरेर वा जनताले पाउने, राज्यको तर्फबाट पाउनुपर्ने अथवा मानवीय हिसाबले पनि प्राप्त गर्नुपर्ने कुराहरू, राज्य भनेको, संस्थाहरू भनेका सङ्गठित चिजहरू हुन्, जनता चाहिँ असङ्गठित हुन्छ। त्यसकारण सङ्गठित शक्तिले असङ्गठित जनतालाई सेवा सुविधा पुर्याउनु पर्ने हुन्छ। त्यो पाउनुपर्ने विधि विधानले तोकेको कुरा मात्रै होइन कि मानवीय हिसाबमा पनि स्वतस्फूर्त रूपमा पनि हामीले जनतालाई सेवा पुर्याउनु पर्ने हुन्छ। कतिपय अवस्थामा जनप्रतिनिधिको हिसाबले हामीले आफूलाई जोखिममा राखेर पनि जनताको सेवा पुर्याउनु पर्ने हुन्छ आपतकालहरूमा। र अर्को हाम्रो महत्त्वपूर्ण भूमिका भनेको विकासको गतिलाई अगाडि बढाउनु, विकासका निम्तिका योजना, विकासका निम्तिका सोचहरू, योजनाहरू, प्रयासहरू कसरी प्रभावकारी ढङ्गले द्रुत विकास गर्न सकिन्छ। द्रुत विकासका निम्ति जनपरिचालन कसरी गर्न सकिन्छ, आफूसँग भएको आफ्नो सङ्गठन, आफ्नो संस्था, आफ्नो सरकार, राज्यका अङ्गहरूको प्रयोग त आफ्नो ठाउँमा छ, ती सबैलाई समन्वयात्मक ढङ्गले कसरी परिचालन गर्न सकिन्छ तर विकासमा केन्द्रित कसरी हुन सकिन्छ। यो तीनटा पाटोमा हामीले कामहरू बाँडेर आफ्ना अभिभाराहरूलाई बाँडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ मूलत। यसो गर्दा हामीले कहिले सङ्घ संस्थाहरूसँग हातेमालो गर्नु पऱ्यो, हामीले एमओयु किन गऱ्यौँ त? किन गऱ्यौँ भनेदेखि अरू सङ्घ संस्थाहरूलाई पनि हामी यसमा सरिक गराउँछौँ, मोबिलाइज गराउँछौँ। त्यसकारण हामीले आफ्ना कामहरूको रेकर्ड पनि राखेका छौँ। त्यसकारण हाम्रा पुस्तकहरू प्रकाशित किन भए, हामीले विमोचन गऱ्यौँ यहाँ। पुस्तक किन प्रकाशित भयो भने हाम्रा रेकर्डहरू पनि हामी राख्छौँ, हाम्रा कामहरूबारे जानकारी पनि जनतालाई दिन्छौँ, हाम्रा प्रयासहरूको जानकारी, जसले गर्दा जनता प्रयासहरूको जानकारी पाएपछि जनता अन्यलमा पर्दैन, अलमलमा पर्दैन। यो काम भएको छ, यो काम हुने रहेछ, हाम्रा योजनाहरू, आवधिक योजना तपाईँहरूले आफ्नो अवधारणा अगाडि सार्नुभएको छ, योजनाहरू अगाडि सार्नुभएको छ, विगतका कामहरूको जानकारी दिनुभएको छ, आगतका लागि हामी के गर्छौँ भन्ने कुराको योजना प्रस्तुत गर्नुभएको छ। त्यसकारण अहिलेको स्थिति हामी कसरी आइपुग्यौँ, अब अगाडि कसरी बढ्छौँ, हाम्रा उपलब्धिहरू के के हुन् र अब उपलब्धि कसरी गर्छौँ, अहिलेसम्मका उपलब्धिहरूको जमघट हेर्नु। अधिकारका निम्ति धेरै लड्नुपर्ने अवस्था छैन। म त संविधानमा यस्तो छ भन्दिनँ, संविधानमा हामीले यस्तो राखेका छौँ। अनुसूचीका जो प्रबन्ध हामीले गरेका छौँ नि, त्यो आकाशबाट आएको, कसैले पठाइदिएको अथवा कसैले गरिदिएको, आइलागेको कुरा हामीले खटाइ खटाइ कन्जुस्याइ गरिकन दिन मानेको नमानेको जस्तो, लिन चाहेको नपाएको जस्तो, यस्तो विषय नै होइन यो। यो त संविधानका अनुसूचीमा त हामी नै लेख्ने मान्छे हो नि त। स्थानीय तहलाई चाहिन्छ यो दिनुपर्छ भनेर लेख्ने त हामी नै हो नि, यिनै हामीले लेखेका हो। त्यसकारण यहाँ लडाइँको विषय होइन, तालमेलको विषय हो, समयको विषय हो। कतिवटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, अधिकार त जति चाहिन्छ विकासका लागि, जति चाहिन्छ जनताको सेवाका लागि, त्यसमा कसले किन खोज्छ? त्यो प्रधानमन्त्रीले खल्तीमा हालेर के त्यसको ब्याज आउँछ? स्थानीय तहका अधिकारहरू खोसेर आफ्नो टेबलमा राख्यो भने त्यो फुलदानी हुन्छ, सजिन्छ, त्यो के पनि हुँदैन। हामी सबैले मिलेर आफ्ना ठाउँबाट देशको विकास गर्नु छ, देशको विकास गर्नु छ हामीले। त्यसकारण यहाँ पक्ष विपक्ष हामी होइनौँ, छैनौँ, पक्ष विपक्ष होइनौँ, हामी एउटै पक्ष हौँ। विभिन्न ठाउँमा बसेर मेयरका ठाउँमा मेयर बसिया हुन्छ, उपमेयरका ठाउँमा उपमेयर बसिया हुन्छ, त्यहाँ पनि अलिअलि कन्ट्राडिक्सन छ, त्यो मिल्दै जान्छ। कन्ट्राडिक्सन छ भन्ने कुरा त मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। मेयरहरूले उपमेयरलाई हेपो भन्ने तपाईँहरूलाई लागिरहेको छ, अधिकार दिएन भन्ने लागिरहेकै छ। महिला बढी छन् उपमेयर, त्यसकारण हेपेको भन्ने महिला दिदीबहिनीहरूलाई लागेको छ। हाम्रो न्यायिक अधिकार सम्पन्न गर्ने त हामीले त्यो ठाउँ पनि पाएका छैनौँ, अधिकृत पाएका छैनौँ, सहयोगी पाएका छैनौँ, के के हो के के छन् नि। हामीले भर्खर सुरु गरेका छौँ यो अभ्यास, भर्खर सुरु गरेका छौँ। यसको कार्यान्वयनको त भर्खर 3 वर्ष भयो अथवा 4 वर्ष हुन लाग्यो। यो नयाँ अभ्यास भएको हुनाले एकैचोटि बच्चा जन्मिँदाखेरि खेल्ने पनि, कुद्ने पनि, गाउने पनि, नाच्ने पनि, डान्सर पनि, सिङ्गर पनि भएर जन्मिन्छ, रुँदै जन्मिन्छ। अनि त्यसपछि सिङ्गर हुन्छ, डान्सर हुन्छ, आर्टिस्ट हुन्छ, साइन्टिस्ट हुन्छ, इन्जिनियर हुन्छ, डक्टर हुन्छ, अनि अनेक चिज हुन्छ। त्यो म्याचुरिटी आउनका लागि अलिकति समय त्यसले लिन्छ। हाम्रो प्रोसेस पनि त्यो मात्रै हो। म साथीहरूलाई कुनै भ्रम नराखौँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। वडा अध्यक्षका आफ्ना गुनासा छन्, अरूका आफ्ना गुनासा छन्। मेयरले गाडी चलायो, उपमेयरलाई दिएन भन्ने पनि गुनासो छ। एउटा उप मात्रै न थपिया हो, नत्र भने त उस्तै उस्तै हो भन्ने पनि एउटा यो हामी सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ, अभ्यास गर्दै जान्छौँ। कसको काम के हो, कसको अधिकार के हो, कति पाउनु पर्ने रहेछ, कति नपाउनु पर्ने रहेछ आदि कुराहरू हामी यसलाई अभ्यासको क्रममा चाहिँ परिमार्जित गर्दै लान्छौँ। यो समस्या भनेको अभ्यासबाट परिमार्जित हुने क्रम मात्रै हो। त्यसकारण यो प्राप्त उपलब्धिहरूको रक्षा गर्दै बाँकी उपलब्धि यो समग्र राष्ट्रिय राजनीतिको, राष्ट्रिय पोलिटिक्सको अथवा सामाजिक जागरणको अथवा सामाजिक उत्थानको अथवा हामीले गरेका विज्ञान र प्रविधिका खोज अध्ययन अनुसन्धान र प्रयोगको तिनीहरूको सन्दर्भमा बढी हो। हामी आफ्नो सन्दर्भमा, आपसी सन्दर्भमा यस्तो होइन। हामी अधिकार सम्पन्न छौँ, अधिकार सम्पन्न हुनुपर्छ र अलिकति केही भिन्नताहरू हुन्छन्। हामीले व्यक्तिको र संस्थाहरूको क्षमता वृद्धि गर्नुपर्दछ। व्यक्ति र संस्थाको क्षमता वृद्धि हामी कसरी गर्न सक्छौँ? संस्थाहरूको क्षमता वृद्धि, व्यक्तिहरूको क्षमता वृद्धि हामी कसरी गर्न सक्छौँ? हामीले त्यस मात्रामा हाम्रो अभ्यासका क्रममा तालिमद्वारा स्किल डेभलप गरेर अरू विभिन्न हिसाबले स्थानीय तहहरूले सबै चिज गर्छु र सरकार भनेको फेरि केन्द्रीय सरकार जस्तै सम्पूर्ण कुरा गर्न खोज्छु भन्यो भने त्यो हुँदैन, त्यो सम्भव पनि हुँदैन, सम्भव पनि छैन। त्यो प्रदेशले पनि भ्रम राख्नु हुँदैन, सरकार भनेपछि उस्तै उस्तै हो भनेर। केन्द्रीय सरकार, समग्र राष्ट्रिय सरकार, एकपल्ट मैले नेपाल देश, नेपाल देशमा नेपाल सरकार, नेपाल सरकारका विभिन्न जनतालाई सेवा सुविधा पुर्याउन, समाजको विकास गर्न र आर्थिक उन्नति गर्न, पूर्वाधारहरूको विकास लगायतका तमाम कुराहरू गर्न हामीले सजिलोको लागि विभिन्न तहमा बाँडेका छौँ। तर यो नेपाल सरकार नै हो। सबै तहका सरकार भन्यो भने तहका सरकार मात्रै हो, नेपाल सरकार मात्रै हो, यो पृथक होइन। सोभरेन आम जनता हो, सोभरेन एउटा सोभरेन देशमा सरकार। त्यसै कारण हामी नेपाल सरकार भन्दा मन्त्री परिषद बुझ्छौँ भनेर सर्वोच्चले परिभाषित गरेको कारण त्यो नेपाल सरकार भने मन्त्री परिषद बुझिन्छ। त्यो भनेको सर्वोच्च कार्यकारिणी हो, सर्वोच्च अदालत, त्यो तल जिल्ला अदालत उसको न्याय गर्ने आफ्नो ठाउँमा छ, आफ्नो अधिकार हुन्छ, तर त्यसलाई बदर गर्ने अधिकार चाहिँ माथिल्ला अदालतहरूको हुन्छ, त्यसलाई सदर गर्ने पनि अधिकार हुन्छ। यो हामी एउटा देशमा छौँ र हाम्रा सम्पूर्ण प्रयासहरू देशको विकासमा केन्द्रित छन्, सकारात्मक अग्रगामी परिवर्तनका लागि केन्द्रित छन्। हाम्रा सम्पूर्ण प्रयासहरू त्यता केन्द्रित छन्, हामी त्यता केन्द्रित छौँ। हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यसलाई कसरी प्राप्त गर्न सक्छौँ भन्दा सुशासनको बाटोबाट र विकासको बाटोबाट। संक्षिप्तमा भन्दाखेरि सुशासन र विकास। सुशासनभित्र भ्रष्टाचार नियन्त्रणदेखि शान्ति सुव्यवस्था कायम गर्ने कुरादेखि लिएर थुप्रै कुराहरू पर्दछन् भने विकासको सन्दर्भमा भन्ने हो भने सामाजिक विकास, आर्थिक विकास, सांस्कृतिक पक्षहरूका विकास आदि कुराहरू पर्छन्। र ती विकासहरू मार्फत हामी राष्ट्रिय समृद्धि, समग्रतामा भन्ने हो भने राष्ट्रिय समृद्धि हासिल गर्न सक्छौँ। समृद्धि केलाई भन्छ? मैले धेरै भन्ने गरेको छु, पर क्यापिटा इन्कम वा जिडिपीबाट समृद्धि नाप्यो भने समाजको एउटा तह पछाडि परेको छ कि छैन भन्न सकिँदैन। आज हामी कम्प्रिहेन्सिभ डेमोक्रेसीका कुरा गरिरहेका छौँ। हामी समग्र जनताको लोकतन्त्र, समग्र पक्षमा विकास भएको लोकतन्त्रको कुरा गरिरहेका छौँ। खालि नाप्दाखेरि राष्ट्रिय अर्थतन्त्र नाप्दा माथि पुगेको छ, तर देशमा समाजमा भिखमङ्गा छँदैछ, अलपत्र मान्छे छँदैछ, छोराछोरी नाति नातिनीहरू खाते भन्ने कलङ्कित जीवन बिताइराखेका छन् सडकमा। समाज त्यहाँ हुन सक्छ। बाँच्नका लागि, पेट पाल्नका लागि, भोक मार्नका लागि, अस्तित्वका लागि कोही हात थापेर टोक्री थापेर मान्छेको जात त्यो स्तरमा बसेर बाँच्ने प्रयास गरिरहेका छ भने जुनसुकै ठाउँमा अर्थतन्त्र पुग्या भए पनि त्यो समाज विकसित होइन। यथार्थमा त्यो समृद्ध समाज होइन, किनभने त्यहाँ मान्छे समृद्धिले त सुख दिन सक्नुपर्छ, सुख दिन सकेको छैन तमाम जनतालाई भने कोही पछाडि छुटेको छ भने, त्यस्तो अवस्थामा हामी समृद्धि हासिल भयो, हाम्रा उद्देश्य पुरा भयो भन्न सक्दैनौँ। समृद्ध नेपाल, सुखी नेपाली हो। समृद्धि सम्पूर्ण क्षेत्रमा हुनुपर्छ। हामी आजको समयमा सबै विषयमा सम्पूर्ण रूपमा आत्मनिर्भर हुन्छ भन्न सकिँदैन, तर बेसिकली आधारभूत रूपमा आत्मनिर्भर। आज बिहान मात्रै मैले हेरिरहेको थिएँ, ब्रिफिङ सुनिरहेको थिएँ, पशुपन्छी, मासु, दुग्ध उत्पादन, माछा, अन्डा आदिका क्षेत्रमा हामी आत्मनिर्भरताको स्थितिमा पुगेका छौँ। निकट भविष्यमा भोलितिर सम्भवतः त्यो आत्मनिर्भरताको घोषणा हुँदैछ। यो चिजमा हामी आत्मनिर्भर भयौँ अथवा हामीले ती टार्गेटहरू मिट गऱ्यौँ। अब हामी तिनको एक्सपोर्टतिर, जुन आइटममा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ त्यसपछि एक्सपोर्टतिर जान्छौँ, निर्याततिर जान्छौँ। व्यापारमा आयातलाई घटाउने, प्रतिस्थापन गर्ने र निर्यात बढाउने कुराले व्यापार घाटाको जुन असाधारण असन्तुलनको स्थिति छ त्यसलाई हामी व्यापारलाई सन्तुलनको दिशामा लान्छौँ। अहिले यी वर्षहरूमा, यो 3 वर्षमा लगातार हामीले व्यापार घाटालाई सन्तुलनतर्फ फर्काउँदै लगेका छौँ, उत्पादन वृद्धिलाई बढाउँदै लगेका छौँ ठुलो मात्रामा, र कतिवटा आइटममा हामी नयाँ नयाँ ढङ्गले जाँदैछौँ। हाम्रा युवाहरू, अहिले भर्खर म त्यहीँबाट आउँदैछु, युवाहरूले कतै नेपालमै भेन्टिलेटरको निर्माण गरेका छन्, कतै डायलाइसिस मेसिनको निर्माण गर्दैछन्, कतै कतै रोबोटबाट खानेकुराहरू सर्भ गर्ने रेस्टुरेन्टहरूमा त्यो विधि प्रविधिको विकास गर्दैछन्, कतै टेलिमेडिसिनको हिसाबले एक ठाउँ बसेर डाक्टरले अर्को ठाउँको बिमारीलाई टेलिमेडिसिनको माध्यमबाट उपचार गर्न सक्छ।
अथवा त्यहाँको साधारण एउटा कम तालिम कम शिक्षा भएको डाक्टर नर्स वा स्वास्थ्यकर्मीलाई एक ठाउँबाट मद्दत गरिदिन सक्छ कि यहाँ यस्तो भएको, यो चिज गर, यसो गर, यो गरेर हेर, यो औषधि देऊ, ती चिजहरू अथवा टेलिमेडिसिनका कुराहरू अथवा अरू इनोभेटिभ कामहरू। अहिले म भर्खर युथहरूले गरेको एउटा प्रदर्शनीबाट पनि आइरहेको थिएँ। वैज्ञानिक कामहरू कसरी अगाडि बढाउन सकिन्छ, नयाँ चिजहरू कसरी गर्नु, अथवा हामी एउटा नयाँ परिस्थिति निर्माण गरेर नयाँ परिस्थितिमा हाम्रा आगामी अभिभारहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि हामीले विभिन्न प्रकारका व्यवस्था, संविधानले समाजवाद उन्मुख अर्थतन्त्र अथवा न्यायोचित वितरण प्रणाली सहितको उत्पादन उत्पादकत्व वृद्धि, यी कुराहरू दिएको छ। मौलिक हकहरू दिएको छ जनतालाई। त्यो मौलिक हकहरू कसरी हामी प्राप्त गर्न सक्छौँ त, कसरी उपलब्ध गराउन सक्छौँ जनतालाई? त्यसका निम्ति विकासका कामहरू आकाङ्क्षा हामीले तोकेका छौँ, समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। त्यो आकाङ्क्षा कसरी पुरा गर्न सक्छौँ, त्यसका लागि हामीले विभिन्न संरचनाहरू बनाएका छौँ। मन्त्री परिषददेखि तलसम्मका निकायहरू, यी निकायहरू सेवाका निकायहरू, प्रशासनका निकायहरू, यी सबै प्रकारका निकायहरू, यी हाम्रा राष्ट्रिय आकाङ्क्षा प्राप्तिका निम्तिका इन्स्ट्रुमेन्टहरू। हामी इन्स्ट्रुमेन्ट, हामी सेवाका, जनताका निम्ति सेवाका विकासका निम्ति हामी माध्यमहरू। त्यसकारण हामीले आफ्ना प्रयासहरूलाई त्यहाँ केन्द्रित गर्नुपर्दछ। अधिकारको प्रश्नमा म साथीहरूलाई भन्न चाहन्छु, अधिकारको प्रश्नमा चिन्ता नगरे हुन्छ। त्यो समयक्रममा एकातिर अधिकारको प्रयोगको क्षमता त्यो विकास गर्न जरुरी छ र त्यसको प्रयोग हामीले सही ढङ्गले गर्न सकौँ, सफलतापूर्वक गर्न सकौँ, त्यतापट्टि बढी ध्यान दिन जरुरी छ। अर्को कुरा, अर्को पक्ष स्थानीय तहहरूको प्रभावकारिता, यिनको औचित्य, यिनको आवश्यकता यसै देखिएको थियो। तर एक वर्षको कोभिडको समयमा हामीले स्थानीय तहको औचित्य, आवश्यकता र त्यसको प्रभावकारिताको प्रत्यक्ष रूपमा अनुभव गर्न पायौँ। कति महत्त्वपूर्ण छन् स्थानीय तहहरू, कति महत्त्वपूर्ण छन् स्थानीय निकायहरू, कति महत्त्वपूर्ण छन्। यो यस्ता बेलाहरूमा बढी अनुभूत गर्न पाइन्छ। कतिपय कुराहरू बढी एकरूपताका साथ गर्नुपर्ने हुन्छ। त्यस्ता कामहरू कहिले कहिले प्रदेशबाट, कहिले कहिले केन्द्रबाट, एउटा पालिका र अर्कोमा, अर्को र अर्कोमा डुप्लिकेसन अथवा भिन्नता अथवा अनमेल खालको नहोस्, एक ढङ्गले जाओस्, यस्ता कुराहरू गर्ने त हाइवे बनाए पनि पालिकै पालिका कुद्ने होइन र हाइवे पालिकै पालिका त कुद्छ नि हाइवे, त्यो पालिकाभन्दा माथि कतैबाट त कुद्ने होइन, त्यो त पालिकै पालिका कुद्छ। कुनै डेभलपमेन्ट प्रोजेक्ट, कुनै युनिभर्सिटी कुनै पालिकामा पर्ला, कुनैमा नपर्ला, तर त्यो कति क्षेत्रको, कति पपुलेसनको, कति आवश्यकताका निम्ति कुन चिज हो, समग्र राष्ट्रिय आवश्यकताको, स्थानीय आवश्यकताको, स्थानीय आवश्यकताका सबै कुरा प्रकारान्तरले भन्ने हो भने राष्ट्रिय आवश्यकताकै कुरा हो। यसर्थ स्थानीय तहहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण र असाधारण छ, धेरै असाधारण छ।
र तपाईहरूले जुन स्थानीय तहबाट महानगर वा नगरपालिका होस् अथवा गाउँपालिकाहरूको माध्यमबाट जस्ता कामहरू र जस्ता उपलब्धिहरू भएका छन्, म त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। असाधारण काम भएका छन्। यसबीचमा यी तीनवटा वर्षहरूमा हामीले केन्द्रीय लेभलमा मात्रै होइन, राष्ट्रिय स्तरका मात्रै होइन, राष्ट्रिय स्तरका थुप्रो हामीले युगान्तकारी काम गरेका छौँ। नयाँ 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 युगमा नेपाललाई एकपछि अर्को प्रवेश गराएका छौँ। मैले अस्ति एउटा प्रोग्राममा बोल्दाखेरि पनि भनेको थिएँ, हामीले डिजिटल नेपाल, आर्टिफिसियल इन्टेलिजेन्स अथवा डिजिटल नेपालका अरू विभिन्न पक्षहरू, banking sector, educational sector, health sector अथवा अरू सेक्टरहरू, त्यो मात्रै होइन कि एग्रिकल्चर सेक्टरदेखि लिएर तमाम सेक्टरहरू, त्यसमा डिजिटल नेपालको प्रभाव। यो छोटो समयमा हामीले यस्तो धेरै गऱ्यौँ। दक्षिण एसियामा एकमात्रै नेपाल यस्तो देश हो जसले सिँगै देशको जमिनको एक्सरे गरेको छ, माटो परीक्षण गरेको छ, एक्सरे माथिबाट स्काईबाट एक्सरे गरेर अब गुगलबाट हामी कुनै पनि ठाउँको जमिन सर गुगलबाट हेर्न सक्छौँ। त्यहाँको किसानले सोद्धाखेरि जतिसुकै बेर उहाँको जमिनमा कति कुन मलको कमी छ, अम्लीयता कति छ, कति बिग्रिएको छ माटो, त्यसलाई कुन बाली लगाउने हो, कुन खेती गर्ने हो, त्यसका लागि के के चिज कम गर्नुपर्नेछ, के के चिज बढाउनु पर्नेछ, कम गर्न के राख्नुपर्छ र बढाउन के राख्नुपर्छ, ती सबै कुरा हामी बताउन सक्छौँ। माटोमा कुन ठाउँको माटोमा फस्फोरस कति छ, नाइट्रोजन कति छ, अरू तत्त्वहरू कति छन्, ती सबै हामी बताउन सक्छौँ, किनभने हामीले डिजिटल सोइल म्यापिङ गरिसकेका छौँ। त्यस म्यापिङले यस्तो एक्सरे गरेको छ जसमा हामी चाहिँ काम गर्न सक्छौँ। यस्ता थुप्रो नयाँ कामहरू जो देखिएका छैन, तर एकदमै धेरै असाधारण कामहरू, एक ठाउँबाट माटो ल्याएर त्यो माटो अलिक ओर र अलिक पर मिल्दैन, एउटै गरामा ओर्ला छेउपट्टि एक खालको, पल्ला छेउपट्टि एक खालको हुन्छ। अहिलेको एक्सरे म्यापिङबाट कति नजिकै नजिकैमा माटो टेस्ट गर्नुपर्छ, त्यो गाह्रो छैन, तत्काल तत्काल गर्न सकिन्छ, खर्चालु छैन, माटो बोकेर कुद्नु पर्दैन, त्यसको ल्याब टेस्टका लागि लामो समय पर्खिनु पर्दैन, त्यो फेरि जानकारी गराउनका लागि धेरै अप्ठ्यारो असहज छैन, तत्कालै कुनै पनि कुराको जानकारी गराउन सकिन्छ। यस्ता चिजहरू थुप्रो हामीले गरेका छौँ। भूमिको क्षेत्रमा